यस्ता कार्यक्रमहरूमा मानिसहरूको रुचि कम हुने गर्छ, तर रुचि साथ जो साथीहरू उपस्थित हुनुभएको छ तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। समाज, सामाजिक जीवन एउटै क्रियाकलापको नाम होइन, समष्टिको नाम हो, समस्त क्रियाकलापहरूको नाम हो। समस्त जनता समाज हुन्छ र समस्त क्रियाकलापहरू सामाजिक क्रियाकलाप हुन्छ। समस्त क्रियाकलापहरू जो परिवर्तनमुखी छन् तिनले परिवर्तन ल्याउँछन्, कोही कोही परिवर्तनमुखी हुन्छन्। परिवर्तनमुखी क्रियाकलापहरू पछाडितिर ससाना बच्चा बाहेक ठुला मान्छे चाहिँ नबोल्दा राम्रो हुन्थ्यो। हामी सबैलाई थाहा छ बच्चालाई कानुन लाग्दैन, बच्चाको हल्ला गर्न पाउने अधिकार हो। त्यसकारण बच्चाले त स्वाभाविक हो, तर ठुला मान्छेले चाहिँ कार्यक्रममा बोल्न पाउने अधिकार भन्न अलिकति राम्रो हुँदैन। त्यसकारण सबै साथीहरू बच्चा बाहेक अरू चाहिँ चुप लाग्दैन म आग्रह गर्न चाहन्छु। समाज सधैँ परिवर्तनशील हुन्छ। आज हामीले सम्मानित गरेका व्यक्तित्वहरू उहाँहरूले समाज परिवर्तनको सन्दर्भमा, परिवर्तनका क्षेत्रमा आफ्नो ढङ्गले होला, कसैले कुन क्षेत्रबाट गर्नुभएको होला, कसैले कुन क्षेत्रबाट गर्नुभएको होला, तर समाज परिवर्तनका लागि काम गर्नुभएको छ, योगदान गर्नुभएको छ। कसैले सृजनात्मक ढङ्गले उत्पादनका क्षेत्रमा, कसैले सृजनात्मक ढङ्गले अरू खोज अध्ययन अनुसन्धानका क्षेत्रमा काम गर्नुभएको छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु। उहाँहरूले आफ्ना क्षेत्रबाट अनेक रचनात्मक कामहरू गर्नुभएको छ र लामो समयसम्म परिवर्तनकारी ढङ्गले योगदान पुर्याउनु भएको छ। राजनीतिक परिवर्तन र विकास निर्माणका सन्दर्भमा अथवा उत्पादनका क्षेत्रमा अथवा कलाका क्षेत्रमा विभिन्न क्षेत्रबाट मानव जीवनसँग सम्बन्धित सामाजिक क्रियाकलापहरूलाई अगाडि बढाउनका निम्ति, कहिले हाम्रो इतिहासको रक्षाका लागि, इतिहासको स्मरणका लागि, कहिले त्यसको रक्षाका लागि, कहिले त्यसको आधुनिकीकरणका लागि, कहिले त्यसलाई अगाडि बढाउनका लागि विभिन्न ढङ्गले। त्यसै गरेर अरू क्षेत्रहरू पनि, कलाका, सङ्गीतका, साहित्यका क्षेत्रहरू अथवा अरू आर्थिक गतिविधि र क्रियाकलापका क्षेत्रहरू, अनेक क्षेत्रमा योगदान गर्नुभएको छ र त्यो योगदानको आज कदर भएको छ। हामीले सम्मानित गरेकाहरूमध्ये शान्ता मानवीजीले भर्खरै मलाई एउटा पुस्तक दिनुभयो, तराईमा रहेका लुम्बिनी प्रदेशको तराई क्षेत्रका लोपोन्मुख समुदायको सांस्कृतिक अध्ययन भनेर उहाँले एउटा यस्तो पुस्तक नै लेख्नु भएको छ। अथवा यस्ता कुराहरू पार्टीले अलिक बाँकी हुनुभयो होला, काम गर्न सक्नुहुन्न कि धेरै भनेर पनि अलिक छोड्या हुनसक्छ, तर उहाँले काम गर्न सक्छु म, अझ सृजनशील रचनात्मक काम गर्न सक्छु भनेर प्रमाणै पेश गर्नुभएको छ। र सृजनशील मान्छे सृजनविहीन भएर बस्न सक्दैन, चाहे परिभाषित जिम्मेवारी होस्, कसैले दिएको तोकेको जिम्मेवारी होस् अथवा नहोस्, तर आफ्नो तर्फबाट समाजप्रतिको कर्तव्य र समाजका लागि केही गरौँ भन्ने भावनाबाट उत्प्रोत भएर केही गरिरहने कुरा, त्यो मानिसले गरिरहन्छ भन्ने कुराको दृष्टान्त शान्ता मानवी पनि हुनुहुन्छ। त्यस्तै अरू थुप्रै साथीहरू दृष्टान्तको रूपमा हुनुहुन्छ जो अनवरत जिन्दगी नै नदी जस्तो बगिरहेको छ बिना विश्राम, सिर्जनाको सन्दर्भमा, क्रियाकलापको सन्दर्भमा।
सामाजिक क्रियाकलाप, सामाजिक सृजना, नवीनताको खोज, नवीनताको आविष्कार र समाजलाई अगाडि बढाउनका लागि गर्नुपर्ने योगदान। त्यस सन्दर्भमा म सबै साथीहरू, कसैले कलाको क्षेत्रबाट, कसैले साहित्यको क्षेत्रबाट, कसैले राजनीतिको क्षेत्रबाट, कसैले सामाजिक जागरणको क्षेत्रबाट, कसैले जागरणको क्षेत्रबाट, यद्यपि सामाजिक जागरणभन्दा राजनीतिक जागरण पनि त्यसैभित्र पर्छ, यसरी यहाँहरूले योगदान गर्नुभएको छ। म सम्मानित व्यक्तित्वहरूको सम्मान फेरि गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। यस्तो प्रतिभाहरू योगदान गरेका उज्ज्वल नक्षत्रहरू ओझेल पर्नु हुँदैन। मानिस जन्मिन्छ, हुर्किन्छ, बढ्छ, बालक हुन्छ, किशोर हुन्छ, युवा हुन्छ, अनि अधवैँसे हुँदै जान्छ, प्रौढ हुन्छ, बुढेसकालमा जान्छ र बिस्तारै बुढौती अनिवार्य छ, संसारको नियम। तर कुनै पनि उमेर पनि सिर्जनाका लागि उमेरले पनि रोक्न सक्दो रहेछ भन्ने कुरा हामीले माधव प्रसाद घिमिरे जस्ता अथवा मोहन जोशी जस्ता अथवा भैरव रिसाल जस्ता अथवा यस्तै थुप्रै व्यक्तित्वबाट पनि सिकेका छौँ कि उहाँहरूको सिर्जना 100 वर्ष पुग्दाखेरि पनि रोकिँदैन। यस्तो सिर्जनाका धनी र प्रेरणाका स्रोत व्यक्तित्वहरू जो बाँचिन्जेलसम्म लेखिरहन्छ। अर्को कुरो, मान्छे ठुलो आविष्कारक हो। हामीले झमक घिमिरेको कृति जीवन काँडा हो कि फुल, झमक घिमिरेको शारीरिक अवस्था र उहाँले नपढिकन, पढ्दै नपढिकन, स्कुल नगइकन आफै स्व अध्ययनबाट बोल्न नजान्ने, हात पैर नचल्ने, शरीर नचल्ने त्यस्तो व्यक्तिले खुट्टाले कलम समातेर लेख्न सिकेर पुस्तक रचना गरेर धेरै लेखकहरू, साहित्यकारहरूले मदन पुरस्कार पाउनु भएको छैन। तर झमक घिमिरेले शारीरिक अशक्तता अपाङ्गताका बावजुद खुट्टाले लेखेर मदन पुरस्कार पाउनुभएको छ, साहित्यकार हुनुभएको छ। र उहाँका विचारहरू लेखिएका लेखन मात्रै होइन कि त्यो लेखनभित्र पोखिएका विचारहरू, त्यस मार्फत प्रस्फुटित र त्यस मार्फत प्रवाहित गरिएका सन्देशहरू हामीले हेऱ्यौँ भने सबलाङ्ग व्यक्तिहरूले पनि उस्तैले मात्रै गर्न सक्ने खालका सङ्लिएका विचारहरू, विज्ञान सम्मत विचारहरू, मानवीय विचारहरू, प्रगतिशील र समाजलाई अगाडि बढाउने खालका विचारहरू छन्। यसरी अत्यन्त अपाङ्गता अशक्तता भएका व्यक्तिले पनि कसरी काम गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा हामी देख्छौँ। यहीँ भर्खर हामीले के सुशीला सुशीला ढकालजीलाई भर्खर सम्मानित गर्यौँ। उहाँको जन्मिँदैखेरि दुइटै हात छैन, तर उहाँ कलम पनि चलाउनुहुन्छ र पछि कम्प्युटर पनि चलाउनुहुन्छ। कम्प्युटरबाटै चलाएर उहाँले खुट्टाले जागिर पनि खानुहुन्छ। सामान्यतया दुइटै हात नभएपछि कति गाह्रो हुन्छ जिन्दगी, तर उहाँले जब पनि गर्नुभएको छ, पढ्नु पनि भएको छ, लेख्नु पनि भएको छ, जब पनि गर्नुभएको छ र आधुनिकतालाई पनि समाउनु भएको छ। खुट्टाले टाइप गर्ने कम्प्युटर होइन, हातले टाइप गर्ने कम्प्युटरलाई उहाँले खुट्टाले प्रयोग गरेर चलाउनु पनि भएको छ र सबलाङ्गहरूको भन्दा नराम्रो काम गर्नुभएको छैन, राम्रो काम गर्नुभएको छ। यस्तो प्रेरणाका स्रोतहरू अथवा हार्न नजान्ने नमान्ने मान्छेहरू, प्रकृतिले कहिले कहिले अन्जानमा मान्छेलाई ठगिदिन्छ। ठगौँ भनेर होइन, त्यसका केही कारणहरू हुन्छन्।
भौतिक कारणहरू हुन्छन्, ती कारणहरूले गर्दा प्रकृतिमा मान्छे ठगिन्छ, तर त्यो ठगाइलाई स्वीकार्न मन्जुर गर्दैन र अस्वीकार गरेर त्यसलाई पराजित गर्छ, जस्तो सुशीलाले गर्नुभएको छ। म अत्यन्तै उच्च सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। प्रशंसा हुनुहुन्छ सङ्घर्ष स्ट्रगल एजुकेसन आर्टिकल, तर स्ट्रगल फर एजुकेसन भन्दा struggle for life, struggle for education, struggle for job and struggle for survival and struggle for the change of society. For that purpose Sushilaji is an example. I would like to appreciate. वास्तवमा यो सङ्घर्ष कुनै सङ्घर्षभन्दा कमजोर छैन। हामीले रविन्द्रनाथ ट्यागोरका सुभाषिनी कथा पढेका छौँ। सुभाषिनी र सुहासिनी दुईटा बहिनी हुन्छन्। सुभाषिनीको चाहिँ बोली हुँदैन, त्यसमा उनले कथा लेखेका छन्। सुभाषिनीले सायद त्यति सङ्घर्ष गर्न सकेका छैनन् अथवा सकेकी छैनन्, अथवा रविन्द्रनाथ ट्यागोरले त्यो सफलता सुभाषिनीलाई दिएका छैनन् जो आज बोली नभएको मात्रै होइन कि हात पैर नै नचल्ने, होइन कि हात पैर नै नचल्ने झमक घिमिरे जस्ताहरू जो बाँच्न मात्रै होइन जीवनमा अगाडि सार्न त्यस्तो परिस्थितिलाई पनि पराजित गरेर सफल छन् या सुशीला ढकाल जस्ता व्यक्तित्वहरू। हामी भर्याङ ओर्लिँदा खल्तीमा हात हालेर ओर्लिँदैनौँ, हात खुला राख्नुपर्छ भन्ने ठान्छौँ, मान्छौँ, किनभने कथम कदाचित लडियो केही भयो भने हात खल्तीमा छ भने ठुलो दुर्घटना हुन्छ, हात खुला राख्नुपर्छ भन्छौँ। भर्याङ चढ्दा ओर्लिँदा हात खुला राख्नुपर्छ भन्छौँ। भर्सक हिँड्दा ओर्दा पनि हात खल्तीमा हालेर हिँड्नु हुँदैन, खुला राख्नुपर्छ, कुनै पनि केही दुर्घटना हुँदाखेरि त्यसले बचाउँछ भन्छ। हातै नभएपछि उहाँलाई हरेक पटक भर्याङ चढ्दा अतिरिक्त सावधानीको आवश्यकता हुन्छ। भर्याङ चढ्दा मात्रै होइन, हरेक काम गर्दा, हरेक पाइलो हिँड्दा उहाँलाई अतिरिक्त सावधानीको आवश्यकता हुन्छ। सावधानीले उहाँलाई जिउन सिकायो, सङ्घर्ष गर्न सिकायो, सावधान हुन सिकायो र उच्च सावधानीले उहाँ आज यस ठाउँमा पुग्नुभएको छ। अरू साथीहरू त्यसै गरी आफ्ना आफ्ना योगदानले पुग्नुभएको छ। यस्तै विभिन्न ढङ्गले योगदान गरेका साथीहरू सन्दर्भ सङ्घर्षशील योद्धाहरू पुस्तकको दोस्रो संस्करण होइन, पहिले निकाल्नु भएको थियो सङ्घर्षशील योद्धाहरू, मोतीदेवी स्मृति केन्द्रले पहिले पनि निकालेको थियो। त्यसमा कतिजनाको थियो, यसमा 45 जना थियो। अहिले सङ्घर्षशील योद्धाहरूको दोस्रो भागमा पहिले 45 थियो भने यसमा 30 जनाको र सविस्तार त्यस सम्बन्धमा बताउनु भएको छ। यो सिलसिला कहिले पनि सकिँदैन, किनभने योगदान गर्ने व्यक्तिहरू गरिरहेकै छन्, गरिरहेकै हुन्छन्, थुप्रोले गरेका छन्, कुना कुनामा रहेका छन्, अत्यन्तै प्रतिकूल अवस्थामा सङ्घर्ष गरेका छन् र प्रतिकूलतालाई अनुकूलतामा बदलेर सफलताहरू हासिल गरेका छन्, ठुल्ठुला सफलता हासिल गरेका छन्। त्यसर्थ यस्ता सङ्घर्षशील योद्धाहरू सङ्घर्षका तरिका फरक होलान्। अब हिजोको जस्तो हुन त कसैको आलोचना नगरौँ यहाँ, समय त हिजोको जस्तो छैन, तर सरकार चाहिँ झन्डै झन्डै भन्ने हो भने उसै बेलाको उसै बेलाको जस्तो छ, जालझेल षड्यन्त्र टेक्रम गर्ने खालको, जनताबाट नआएको परमादेशबाट आएको, जनताप्रति जिम्मेवार नभएको गैर जिम्मेवार भएको, चुनाव गरेर लोकतन्त्र जोगाउन खोज्ने भन्दा चुनावका लागि काम नगरेर षड्यन्त्र गर्ने खालको। त्यसकारण अहिले पनि के हुन्छ, मान्छेलाई जाली मुद्दा लाग्दैन भन्न सकिँदैन, फसाइँदैन भन्न सकिँदैन, यो सरकार यस्तै हो। तर हामी त्यसमा सजग हुनु आवश्यक छ र त्यस्तै दिन चाहिँ अब हिजोकै जस्तै तानाशाहीकै जस्तै दिन आउँदैनन्। त्यस्तो कुरा गऱ्यो भने सफलता प्राप्त गर्न सक्दैनन् अहिलेका शासकहरूले। त्यसकारण पहिलेका भन्दा सङ्घर्षका रूपहरू फेरिन सक्छन्। अब मान्छे त्यसरी मारिने खालका कुरा, मान्छेलाई त्यसरी मृत्युदण्ड दिने, फाँसी दिने कुरा, अथवा मान्छे त्यसरी भूमिगत बस्नुपर्ने कुरा, मान्छे त्यसरी हिजो जस्तो जेल जानुपर्ने कुरा, हिजो जस्तो पिस्कर काण्ड र छिन्ताङ काण्ड जस्ता काण्डहरू हुने कुरा, अथवा झापाका हत्याकाण्ड जस्ता हुने कुरा, अथवा यहाँ जाउलाखेलको ओह्रालोमा नखु जेलबाट निकालेर गोली हानिएका कङ्ग्रेसका 4जना होनहार युवाहरू, लीला दाहाल, ठगी दाहालहरूको जस्तो परिस्थिति अब आउँदैन। तर अर्को प्रकारको सङ्घर्ष फेरि हामीले गर्नुपर्छ। अर्को प्रकारको सङ्घर्षशील योद्धाहरू हुन्छन् र अर्को प्रकारले सङ्घर्षलाई अगाडि बढाउनु पर्ने, सामाजिक परिवर्तनलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस काममा हामी सबै हाम्रा यी योद्धाहरूबाट प्रेरणा लिएर अगाडि बढौँ भन्ने आग्रह म गर्न चाहन्छु। यी योद्धाहरू जो 30 जनाको अहिले दोस्रो संस्करणमा निकाल्नु भएको छ, मैले नाम सरसरी हेरेँ, प्रेरणादायी पात्रहरू। यसमा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रेरणादायी पात्रहरू छान्नुहोस्, असफल पात्र होइन, सफल पात्र। दुःख पाएको मात्रै कुरा महत्त्वपूर्ण होइन, त्यो दुःखसँग सङ्घर्ष कसरी गरेर त्यसलाई सफलतातर्फ कसरी लग्यो, प्रतिकूलतालाई सफलतातर्फ कसरी लग्यो, त्यसलाई चाहिँ हेर्नुपर्छ र त्यसलाई कदर गर्नुपर्छ। निरीहताका साथ दुःख सहेर बस्ने कुरा उचित होइन। त्यसकारण तपाईँहरूले पात्रहरू पढ्दाखेरि पनि, पात्रहरू छान्दाखेरि प्रेरणादायी पात्रहरू बढी छान्नुहोस्, जसले परिस्थितिलाई बदलेर, हामीले सुशीला ढकालले यो सफलता प्राप्त नगरेको भए उहाँको दुःखको मात्रै गीत त कति महत्त्वपूर्ण हुन्थ्यो होला, समाजका लागि कति प्रेरणादायी हुन्थ्यो होला र प्रकृतिले ठगो हात दिएन, उहाँले केही गर्न सक्नु भएन, स्वाभाविक थियो, सिद्धिन्थ्यो कुरा। तर उहाँले प्रकृतिले हात दिएन, तर उहाँले खुट्टाले त्यो हातको पनि काम गर्नुभयो। हामीले पुरस्कार प्रदान गऱ्यौँ, अरूले हातले समाउँथे, उहाँले टाउकोले यसरी समातेर पनि काम गर्नुभयो। अथवा उहाँले अनेक विकल्पहरू निकाल्नु भएको छ, परिस्थितिका विकल्पहरू हुन्छ, ती विकल्पहरूको खोजी र प्रतिकूलतासँग नझुक्ने, त्यससँग जुझ्ने। हामीलाई प्रेरणा दिने व्यक्तित्वहरू त्यो हुन् जो प्रतिकूलतासँग झुक्दैनन्, कम्प्रोमाइज गर्दैनन्, जुझ्छन् र अनुकूल स्थिति सिर्जना गर्छन्, गर्नका लागि सङ्घर्ष गर्छन् र सफलता प्राप्त गर्छन् वा सफलता प्राप्त गर्नका लागि बलिदान हुन्छन्। त्यो कुरा हामीले चाहिँ सिक्नुपर्छ, प्रेरणा लिनुपर्छ र नमुना हामीले अनुसरणीय व्यक्तिहरू खोजेर नमुना बनाउनुपर्छ र नमुनाको रूपमा हामीले त्यस्ता व्यक्ति र पात्रहरूबाट प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। यस काममा विभिन्न प्रतिभाहरू, सङ्घर्षशील योद्धाहरू जो योद्धाका रूपमा लडेका छन् त्यस्ता व्यक्तित्वहरूको खोजी गर्ने, तिनको जीवनीबारे खोजेर ल्याउने र त्यसबाट सबैलाई जानकारी दिने र प्रेरणाको स्रोतको रूपमा उनीहरूलाई प्रयोग गर्ने, अनुकूल वातावरण सबैलाई दिने ती काममा मोतीदेवी स्मृति केन्द्र सफल हुन सकोस्, म शुभकामना भन्न चाहन्छु। अब अहिले मैले धेरै समय नलिउँ। मोतीदेवी एकजना नेपाली राजनीतिक आन्दोलनमा, महिला आन्दोलनमा, सामाजिक परिवर्तनको आन्दोलनमा एउटा दृष्टान्त, एउटा नमुना, एउटा अनुसरणीय व्यक्तित्व त्यस्तो हुनुहुन्थ्यो। म यस घडीमा आज उहाँको प्रतिष्ठानले यी कामहरू गरिरहेको बेला, उहाँको स्मृतिमा यी कामहरू भइरहेका बेला उहाँप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँलाई धेरै धेरै श्रद्धाञ्जली छ र उहाँबाट हामी प्रेरणा लियौँ र आगामी दिनमा समाज परिवर्तनका लागि योद्धाका रूपमा अनेक हिसाबले आफ्ना आफ्ना काममा जुटौँ, यही आग्रह साथ मलाई यहाँ बोलाउनु भयो, धन्यवाद भन्न चाहन्छु।
र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैमा भलो होस्। धन्यवाद।